छिमेकीले हाम्रा हेर्लान् भन्ने भयो, तर हामीसँग यति थोरै भूभाग छ, नेपालको त एकदम थोरै भूभाग छ नि, असाध्यै सानो मुलुक हो। अब यो सानो मुलुकको पनि यसरी चाहिँ चोइटिएर जम्मै अर्काले लिइदिने, एउटा त ह्याकुलो ह्याकुलो भेटेको जति ठाउँ जति चाहिँ अरूले लिइदिने हो भनेदेखि त हाम्रो अस्तित्व नै के रह्यो र? यो त एकदमै राम्रो कुरा होइन। हामी वास्तवमा पहिल्यैदेखि सिरियसै भएनछौँ मामलामा। भनौँ न, सुगौली सन्धिदेखिको जति कति प्रमाणहरू बनाएको छ कि काली नदी अथवा महाकाली नदी हाम्रो सीमा हो भन्ने, यसै त हामी गीत पनि गाउँछौँ, पूर्वमा मेचिम पश्चिममा महाकाली, भोट जाने कुतीको बाटो, अहिले कुती नै म त त्यतातिर पुगेको देख्छु होइन। त्यसै गरी हाम्रो आफ्नो यो हो भन्ने त हाम्रो ग्यारेन्टी छ, तर हामीसँग चाहिँ वास्तवमा पहिलेदेखि नै एउटा त्यस किसिमको एउटा नेग्लिजेन्स आएछ, जुन नेग्लिजेन्सले गर्दाखेरि हामीले कब्जा गर्न चाहिँ आफूले सकेनौँ र यसरी हो भने त अरू कब्जा हुँदै जान्छ।